देशव्यापी रूपमा प्रत्येक पालिकामा आज देशैभरि चाहिँ ज्ञापन पत्र बुझाउने उद्देश्य रहेको हुनाले सोही बमोजिम हामीहरू पनि यस नगरपालिकामा स्थानीय सरकार प्रमुख समक्ष हामी 19 वटा बुँदा रहेको किसान समस्याका समाधानका निमित्त यो ज्ञापन पत्र बुझाउँदैछौँ। यो ज्ञापन पत्र चाहिँ अखिल नेपाल किसान महासङ्घका नगर समितिका अध्यक्षबाट चाहिँ हस्तान्तरण गरेर पछि वाचन गर्ने। वाचन छै। महासङ्घ रामपुर नगर समिति रामपुर पाल्पा, मिति 2081-3-5। श्रीमान नगर प्रमुखज्यू, नगर कार्यपालिका कार्यालय रामपुर पाल्पा। विषय माग गरिएको सम्बन्धमा। उपरोक्त सम्बन्धमा पाल्पाको यस रामपुर नगरपालिका भित्रको क्षेत्र अत्यन्तै कृषि उत्पादन एवं पशुपालन सम्भव क्षेत्र भएको, तर नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको नीति तथा कार्यक्रम पनि आत्मनिर्भर बनाउने किसिमले नआइरहेको र कृषि क्षेत्रमा बजेट विनियोजन पनि कम्तीमा आफ्नो कुल बजेटको 15% नगरिने गरेकोले किसानको समस्या यथावत र उत्पादन वृद्धि उत्साहजनक आत्मनिर्भर हुने गरी नभएको हुँदा यस विषयमा अखिल नेपाल किसान महासङ्घको ध्यानाकर्षण भएको छ। उत्पादन वृद्धि उत्साहजनक रूपमा गरी देशलाई कृषि र पशुपालनमा आत्मनिर्भर बनाउन अखिल नेपाल किसान महासङ्घ नेपालले नेपाल सरकार, प्रदेश सरकारहरूमा ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र सरकारको नीति तथा कार्यक्रम प्रस्तुत नगरिँदै हाम्रा निम्नलिखित मागहरू पेश गर्ने उद्देश्यले यो ज्ञापन पत्र बुझाएका छौँ। नीति तथा कार्यक्रमहरूमा र बजेट विनियोजन गर्दा हाम्रा मागहरू समेटी रामपुरको किसानहरूका समस्या समाधानतर्फ उन्मुख र केन्द्रित हुनुका साथै उत्पादन वृद्धि गरी रामपुरलाई कृषि र पशुजन्य उत्पादनबाट आत्मनिर्भरमा जोड गर्दछौँ। हाम्रा मागहरू तपसिलमा निम्नलिखित रहेको बेहोरा जानकारी गराउँछौँ। 1. स्थानीय सरकारको नीति तथा कार्यक्रम बनाउने विषयमा छलफलमा अनेकीमहासंघ रामपुर नगर कमिटीको प्रतिनिधिहरूलाई समावेश गरी सुझावहरू ग्रहण गरियोस्। 2. यस नगरपालिकाको बजेट विनियोजन गर्दा कम्तीमा 15% कृषि र पशुपालन विकास र समस्या समाधानमा विनियोजन गरियोस्। 3. कृषि आधुनिक परियोजना अन्तर्गतका कार्यक्रमहरू सञ्चालन गरियोस्। 4. खाद्य तथा मासु, अन्डा, दुध उत्पादन वृद्धि गरी नेपाल आत्मनिर्भर बनाउने कार्यक्रम ल्याइयोस्। 5. सिँचाइका पूर्वाधार निर्माण र मर्मत सम्भारका लागि पर्याप्त बजेट विनियोजन गर्ने व्यवस्था मिलाइयोस्। 6. किसानका उत्पादनसँग जोडिएको समस्या हल गर्न किसान कल सेन्टर र किसान डेस्क स्थापना गरियोस्। 7. किसानको पक्षमा व्यवस्थित सामुदायिक सिँचाइ कार्यक्रम ल्याइयोस्। 8. प्रत्येक वडासम्म चिस्यान केन्द्र स्थापना गर्दै विषादी परीक्षण, कृषि उपसङ्कलन केन्द्र सञ्चालन गरियोस्। 9. कृषि तथा पशुपक्षी समूह दर्ता भएका समूहहरूले लेखा परीक्षण नवीकरण प्रक्रिया अविलम्ब खारेज गरियोस्। 10. कृषि उपजको बजार व्यवस्थापन र मूल्य ग्यारेन्टी गर्दै उत्पादनको आधारमा प्रोत्साहन पुरस्कारको व्यवस्था गरियोस्। 11. बाली सुरक्षात्मक नीति अन्तर्गत बिमा व्यवस्था लागू गरियोस्। 12. भूमिहीन कृषिमा आधारित परिवारलाई संवैधानिक मर्म र भावना व्यवस्था मिलाइयोस्। 13. कृषकको सुविधाको लागि कृषि एम्बुलेन्सको व्यवस्था गरियोस्। 14. समयमै रासायनिक मल, बिउ, कीटनाशक औषधि र प्राविधिक उपलब्ध गराइयोस्। 15. नगरपालिकाको सबै वडामा हावा, पानी, माटो परीक्षण गरी कृषि पकेज क्षेत्र बनाइयोस्। 16. कृषि औजारमा 50% अनिवार्य अनुदान उपलब्ध गराइयोस्। 17. महिला, साना किसान, सीमान्तकृत समुदाय, अल्पसङ्ख्यकहरूलाई प्रोत्साहन स्वरूप विशेष कार्यक्रम ल्याइयोस्। 18. कृषि र पशुपालन समूह फर्महरू राज्यको अर्को नीति नआएसम्मलाई निशुल्क नवीकरणको व्यवस्था मिलाइयोस्। 19. किसान मैत्री एकीकृत कृषि नीति निर्माण गरी लागू गरियोस्। अध्यक्ष पिताम्बर अवस्थी, अध्यक्ष अखिल नेपाल किसान महासङ्घ रामपुर नगर समिति पाल्पा।
ल।
केही केही मागहरू करिब करिब यहाँ सम्बोधन भइसकेको छ। केही केही चाहिँ हेर्न हामीले पुगेसम्म, गर्न मिल्ने ठाउँसम्म, हाम्रो साधन स्रोतले भ्याएसम्म समेट्ने प्रयास चाहिँ हामी गर्छौँ। अब यो वास्तवमा कृषि प्रधान देश बनाएको छ राज्यले। फेरि जति चाहिँ राज्यले सब्सिडीहरू दिएको छ, त्यो सही किसिमबाट सदुपयोग पनि भएको छैन क्या। एउटा कृषकहरूले जुन किसिमको सदुपयोग गर्नुपर्ने त्यो पनि भएको छैन। अलिकति कृषकहरू पनि आफूमा अलि बढी मिहिनेत नभएको हो कि भन्ने जस्तो छ। तैपनि यहाँ यो जुन छ, यो महत्त्वपूर्णै कुरा छ। कृषिमा आत्मनिर्भर हुन सकियो भने पनि अत्यन्तै राम्रो उपलब्धि हो भन्ने हो। ठिकै छ, यसका केही कुराहरू हाम्रो नीति तथा कार्यक्रममा पनि समावेश भइसकेका छन्। बाँकी चाहिँ के हामीले हेर्न मिलेसम्म पुगेसम्म यहाँको मागलाई सम्बोधन गर्ने गरी अब गम्भीर ध्यान आकर्षण भएको छ।
तपाईँ।
अब आन्दोलनकारी चिज।